नमस्ते छ सबैजनालाई। र मेरो नाम चाहिँ समीक्षा हो र जनशक्ति फाउन्डेसनको बारेमा चाहिँ मैले बहुत पहिलाबाटै सुनेको थिएँ, तर कहिले सोचेको थिइनँ अब भेट हुन्छ भनेर।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा अनलाइन र आज हामी चाहिँ जनशक्ति फाउन्डेसन बेङ्गलुरुको जुन सामाजिक संस्था 8 सालदेखि निरन्तर रूपमा सेवा गरिरहेको संस्था जनशक्ति फाउन्डेसनको जनशक्ति भवनमा छौँ। त्यसै क्रममा आज हामी बिच एकजना विशेष अतिथि हुनुहुन्छ, जो कि यहाँ समीक्षा बहिनी हुनुहुन्छ। उहाँले चाहिँ बेङ्गलोरको लाइफस्टाइल साथै कन्नडा भाषा बोल्नुपर्छ र जुन कलेज लाइफ उहाँले पार्ट टाइम जब गर्दै पनि आफ्नो कलेज पनि निरन्तर पढिरहनु भएको छ र उहाँले पनि भिडियो बनाएर देखाउनुहुन्छ, यहाँ बेङ्गलोरमा जनमानसलाई यस्तो यस्तो हुन्छ, यस्तो प्रब्लम हुन्छ वा यहाँको ल्याङ्ग्वेज सिक्नुपर्ने कति आवश्यक भनेर उहाँले भन्नुहुन्छ र उहाँलाई आज जनशक्ति फाउन्डेसनले बोलाएर सम्मान गरेको छ र त्यो सम्मान गरेकोमा उहाँ जनशक्ति फाउन्डेसनलाई के भन्न चाहनुहुन्छ र जनशक्ति भवनमा पहिलोचोटि आउनुभएको हजुर है? र अनि जनशक्ति भवनको नाम सुन्नुभएको थियो कि थिएन, उहाँबाट हामी जान्नेछौँ। र सर्वप्रथम त गोर्खा अनलाइनमा स्वागत छ हजुरलाई।
हजुरहरूले बोलाइदिनु भयो, एकदमै राम्रो लाग्यो, त्यसको लागि एकदमै धन्यवाद छ तपाईँहरूको। र जनशक्ति
र तपाईँहरू जनशक्ति बारेमा र अनि तपाईँ बेङ्गलोरमा बसोबास गर्नलाई तपाईँले कुन टाइपको भिडियो बनाउनुहुन्छ, त्यो पनि दुई कुरा भनिदिनुहोस् न।
लाइक बेङ्गलोरमा बहुतवटा प्रब्लमहरू पनि हुन्छ र त्यसको बारेमा बनाउँछु। अनि मतलब ल्याङ्ग्वेजको प्रब्लम हुन्छ, जुन कि हामीहरू यहाँनिर एकदमै अप्ठ्यारो लाग्छ, यहाँको बुझ्नै अप्ठ्यारो लाग्छ र यसको बारेमा र भिजिटहरू पनि गर्छौँ, नयाँ नयाँ जग्गाहरूमा भिजिट गर्छौँ। बेङ्गलोरमा बहुत राम्रो राम्रो जग्गाहरू छ र त्यही अब देखाउँछौँ।
हजुरको फेसबुकमा फलोवर कति छन्?
42K।
42K छन्। उहाँलाई पनि अझै झन् सपोर्ट गरिदिनु होला, उहाँको हौसलालाई बढाइदिनु होला भन्ने म सम्पूर्ण गोर्खा अनलाइनको दर्शकलाई आग्रह गर्न चाहन्छु। र हजुर जनशक्ति फाउन्डेसनको विषयमा के भन्न चाहनुहुन्छ? आज आएर देख्नुभयो यहाँ जनशक्ति भवनले कि यहाँ दुईवटा रुम छ, जो कि निस्वार्थ भावले र 1 रुपियाँ सिङ्गल रुपिस नलिकन यहाँ मतलब कोही पनि साह्रो गाह्रोमा परेको मान्छेलाई एकोमोडेसन दिएको छ जनशक्ति भवनले। र जनशक्ति फाउन्डेसनको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो लाग्छ जब नेपाली नेपाली भएर यहाँ बाहिरको देशमा आएर नेपालीहरूको लागि यति धेरै मद्दतहरू गरिराख्नु भएको छ र यो सुन्दा एकदमै धेरै राम्रो लाग्छ। र आज आएर देखेँ पनि, जुन पहिला पनि सुनेको थिएँ, भिडियोहरूमा देखेको थिएँ, तर आज आएर आफै देखेँ, एकदमै धेरै राम्रो लाग्यो।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ त जनशक्ति फाउन्डेसनलाई?
यहाँ जति पनि बस्नुहुन्छ नेपालीहरू सबैलाई, सबैजना नेपालीहरू जति पनि हुनुहुन्छ यहाँनिर, सबैजना आएर यहाँनिर जोडिनु, सपोर्ट गर्नु, फलो गर्नु